हेलो, नमस्ते, म रोजन
अनि म पूर्णिमा।
र फेरि पनि आज हामी अर्को भिडियो लिएर आएका छौँ।
आज हाम्रो भिडियो छ एक्सर्साइजको 10वटा फाइदाको बारेमा।
र यो भिडियो बनाउनुको कारण चाहिँ हालसालै हामीले 2018मा नेपालमा गरिएको एउटा रिसर्चको अध्ययन गरेका थियौँ, जसमा के देखाइएको छ भने नेपालको युवा र बालबालिकाहरूको ओभरअल शारीरिक क्रियाकलाप अथवा गतिविधिलाई चाहिँ D+ rating गरिएको छ, जुन चाहिँ ए देखि एफसम्मको स्केलमा त्यति राम्रो मानिँदैन।
नेपालमै गरिएको अर्को रिसर्च अनुसार चाहिँ जति नै नेपालमा सहरीकरण बढ्दै गइरहेको छ, मानिसहरूको शारीरिक क्रियाकलाप चाहिँ घट्दो स्तरमा गइरहेको छ। जति नै हामी सहरतिर पसिरहेका छौँ र हामी शिक्षित भइरहेका छौँ, त्यति नै हामीले गर्ने क्रियाकलाप चाहिँ घट्दो स्तरमा गइरहेको छ र त्यसको असर चाहिँ हाम्रो युवा र हाम्रो बालबालिकामा पनि देखिन थालेको छ।
र त्यो कुरा चाहिँ नेपालमा 2015मा गरिएको अर्को अध्ययनमा पनि देखाइएको छ। त्यसमा के देखाइएको छ भने 13देखि 17 वर्ष उमेर समूहको बालबालिकामा 40%ले चाहिँ फिजिकल एजुकेसन रिलेटेड क्लासहरू लिन्छन्, तर त्यसमध्येमा जम्मा 15% बालबालिका मात्र दिनमा 60 मिनट वा त्योभन्दा बढी शारीरिक व्यायामहरू, एक्सर्साइज आदि इत्यादि गर्छन्।
र आजकल त्यस्तै फोन, इन्टरनेट अनि कम्प्युटरमा खेलिने गेम, फेसबुकको कारण झन् मान्छेहरूको शारीरिक क्रियाकलाप चाहिँ घट्दो स्तरमा गइरहेको छ।
हामी सबैलाई थाहा भएकै कुरा हो, एक्सर्साइज र शारीरिक क्रियाकलाप गतिविधिहरू भनेको दुईटा फरक फरक कुराहरू हुन्। तैपनि यो भिडियोको लागि चाहिँ हामीले एक्सर्साइजलाई चाहिँ एउटा प्लान शारीरिक क्रियाकलापको रूपमा लिएका छौँ।
शारीरिक क्रियाकलाप एक्सर्साइज चाहिँ हाम्रो लागि एकदमै इम्पोर्टेन्ट कुरा हो।
र यो भिडियोमा हामीले चाहिँ साइन्टिफिकल्ली गरिएको रिसर्च अनुसार एक्सर्साइजको मानव शरीरमा के कस्तो फाइदाहरू हुन्छ त्यो कुराहरू हजुरहरूको अगाडि प्रस्तुत गर्न गइरहेका छौँ।
अनि यदि हजुरहरूले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब our channel.
र यस्तै पनि हेल्थ, न्युट्रिसन, डायट सम्बन्धी अरू भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई फलो गर्नुहोला र नोटिफिकेसन बेल क्लिक गर्न नबिर्सिनुहोला। सो साइन्टिफिक स्टडी अनुसार एक्सर्साइजको पहिलो बेनिफिट चाहिँ एक्सर्साइजले तपाईँको मोर्टालिटी रेट अथवा मृत्युदर घटाउन सक्छ। अमेरिकन जर्नल अफ मेडिसिनमा गरिएको एउटा अध्ययन अनुसार हप्तामा 10 देखि 150 मिनटसम्म एक्सर्साइज गर्ने मान्छेको मृत्यु दर करिब 34%ले घट्छ भने 150देखि 300 मिनटसम्म एक्सर्साइज गर्ने मान्छेको त्यो मृत्यु दर 47%ले घट्छ र 300 मिनटभन्दा बढी एक्सर्साइज गर्ने मान्छेको मृत्यु दर 54%ले घट्छ। र साथसाथै अर्को स्टडीले के पनि देखाएको छ भने यदि हजुरहरूले हप्तामा 1000 क्यालोरीभन्दा बढी चाहिँ एक्सर्साइजको माध्यमबाट खपत गर्नुहुन्छ भने हजुरहरूको मृत्यु दर चाहिँ सिग्निफिकेन्ट एमाउन्टले घट्छ।
एक्सर्साइज चाहिँ हाम्रो मुटुको लागि चाहिँ एकदम राम्रो हो। अनि एक्सर्साइजले चाहिँ हाम्रो ब्लड प्रेसरलाई ब्यालेन्स ल्याउने गर्दछ। अनि त्यसपछि एक्सर्साइज गर्यो भने चाहिँ हाम्रो हार्ट एट्याक हुने रिस्क चाहिँ एकदम कम हुँदै जान्छ।
र साइन्टिफिक स्टडी अनुसार एक्सर्साइजको अर्को बेनिफिट चाहिँ एक्सर्साइजले हाम्रो इन्सुलिन लेभल र ब्लड ग्लुकोज लेभललाई कन्ट्रोलमा राख्न हेल्प गर्छ, जसले गर्दाखेरि टाइप 2 डायबिटिज, जसलाई हामी नेपालमा सुगर भनेर चिन्छौँ, त्यो जस्तो रोग लाग्नबाट हामीलाई बचाउँछ। र अरू पनि साइन्टिफिक स्टडीले के देखाएका छन् भने डायबिटिज भइसकेको मान्छेलाई पनि रेगुलरली एक्सर्साइज गर्नाले डायबिटिजको असर कम हुँदै गएको देखाइएको छ।
त्यस्तै एक्सर्साइज मात्रै गरेर हुँदैन, हामीले चाहिँ डेली लाइफमा खाने हाम्रो खानेकुराहरू पनि कन्ट्रोल गरेर खाने अनि त्यसपछि राम्रो खाने हो भने दुइटैलाई इक्वल्ली लिएर जानुपर्छ। एक्सर्साइज र खाना दुइटै इम्पोर्टेन्ट छ। यदि हजुरहरूले हाम्रो लास्ट भिडियो हेर्नुभएको छैन भने हाम्रो लास्ट भिडियो हेर्नुहोला। यदि हामीले रेगुलर एक्सर्साइज गऱ्यौँ भने चाहिँ बडीमा हाम्रो ब्लड फ्लो राम्रो हुन्छ र हाम्रो स्किनमा चाहिँ ग्लो ल्याउने काम गर्दछ। अनि हाम्रो उमेर अनुसार हाम्रो स्किनमा डिफ्रेन्ट प्रब्लमहरू आइरहेको हुन्छ, त्यो प्रब्लमहरूलाई पनि कम गर्नलाई हेल्प गर्छ।
र साइन्टिफिक स्टडीहरू अनुसार एक्सर्साइजको अर्को पाँचौँ फाइदा भनेको चाहिँ एक्सर्साइजले यदि हामी मोटो छौँ भने हामीलाई वेट लुज गर्नलाई हेल्प गर्छ र यदि हामी दुब्लो पातलो छौँ भने एक्सर्साइजले हामीलाई हाम्रो शरीरमा मासु अथवा मसल्स लाउनलाई हेल्प गर्छ। र अर्को एक्सर्साइजको फाइदा भनेको चाहिँ एक्सर्साइजले हाम्रो बेजल मेटाबोलिक रेट बढाउँछ, जसले गर्दाखेरि चाहिँ हामी मोटो हुनलाई हामीलाई गाह्रो हुन्छ, किनभने बेजल मेटाबोलिक रेट बढ्नाले हामी रेस्ट गर्दाखेरि पनि हाम्रो शरीरले खपत गर्ने इनर्जी बढ्छ।
छैटौँ फाइदा एक्सर्साइजको चाहिँ एक्सर्साइजले चाहिँ हाम्रो हड्डी र मसल्सलाई हेल्प गर्दछ। एक्सर्साइज सँगसँगै हाम्रो प्रोटिनको इन्टेक पनि त्यही अनुसारको शरीरलाई चाहिने अनुसारको लियो भने चाहिँ यसले चाहिँ हामीलाई मसल्स गेन गर्नलाई चाहिँ हेल्प गर्दछ। एक्सर्साइज चाहिँ हाम्रो हड्डीको लागि एकदमै इम्पोर्टेन्ट छ, स्पेसल्ली केटीहरूको लागि चाहिँ एकदम इम्पोर्टेन्ट छ, किनभने हाम्रो नेपालको रिसर्च अनुसार चाहिँ केटा मान्छेभन्दा केटी मान्छेलाई उमेर बढ्दै जाँदाखेरि हड्डीको समस्या देखिने चान्सेस बढी हुन्छ। अनि यदि हामीले रेगुलर एक्सर्साइज गर्यो भने चाहिँ यो चान्सेस चाहिँ हामीले घटाउन सक्दछौँ।
र साइन्टिफिक स्टडीहरूले के देखाएका छन् भने रनिङ, जिम्नास्टिक जस्तो एक्सर्साइज र फुटबल, बास्केटबल जस्तो स्पोर्ट्सहरू चाहिँ साइक्लिङ र स्विमिङ जस्तो एक्सर्साइजहरूभन्दा हड्डीको हेल्थको हिसाबले हेर्ने हो भने निकै नै राम्रो मानिन्छ। र एक्सर्साइजको सातौँ फाइदा भनेको चाहिँ एक्सर्साइजले ओभरअल हाम्रो इनर्जी लेभल वा शारीरिक ऊर्जा बढाउनलाई निकै नै हेल्प गर्छ। साइन्टिफिक रिसर्चहरूले के देखाएका छन् भने क्रोनिक फेटिक सिन्ड्रोम, जुन चाहिँ मान्छेहरूमा लाग्ने रोग हो जसले गर्दाखेरि मान्छेहरूलाई अत्याधिक थकान महसुस हुन्छ, त्यस्तो रोग लागेको मान्छेहरूमा पनि शारीरिक व्यायाम अथवा एक्सर्साइज गर्नाले उनीहरूको ऊर्जा अथवा इनर्जी लेभल बढेको देखाइएको छ।
एक्सर्साइज चाहिँ हाम्रो निन्द्राको लागि पनि एकदम इम्पोर्टेन्ट छ। रेगुलर एक्सर्साइज गऱ्यौँ भने चाहिँ हामीलाई राम्रोसँग निन्द्रा लाग्दछ। अनि बुढाबुढी मान्छेहरूले पनि आफ्नो शरीरले थाम्ने अनुसारको एक्सर्साइज गर्नुभयो भने चाहिँ उहाँहरूलाई पनि निन्द्राको क्वालिटी चाहिँ उहाँहरूको निन्द्राको क्वालिटी पनि इम्प्रुभ हुँदै जान्छ। र रिसर्च अनुसार चाहिँ यदि हामीले हप्ताको 2.5 घन्टा जति एक्सर्साइज गऱ्यौँ भने हाम्रो स्लिपिङ प्याटर्न चाहिँ 65% राम्रो हुँदै जान्छ।
एक्सर्साइजको नौँ फाइदा भनेको चाहिँ एक्सर्साइजले हाम्रो दिमाग र स्मरण शक्तिमा निकै नै राम्रो असर पार्छ। र यसको मुख्य कारण भनेको चाहिँ एक्सर्साइज रेगुलरली गर्नाले हाम्रो मुटुले बढी ब्लड पम्प गर्छ र जसको कारणले गर्दाखेरि चाहिँ हाम्रो दिमागमा बढी अक्सिजन फ्लो हुन्छ, जसले गर्दाखेरि हाम्रो दिमाग राम्रोसँग काम गर्न सक्ने हुन्छ। र साइन्टिफिक रिसर्चले के देखाएको छ भने एक्सर्साइजको कारणले गर्दाखेरि दिमागको हिप्पोक्याम्पस, जो दिमागको एउटा यस्तो अङ्ग हो जसले गर्दाखेरि चाहिँ हाम्रो स्मरण शक्ति र हाम्रो नयाँ कुरा सिक्न सक्ने क्षमता वृद्धि हुन्छ
र बुढाबुढीहरूले पनि एक्सर्साइज रेगुलरली हल्का हल्का गर्नुभयो भने चाहिँ उहाँहरूको स्मरण शक्तिहरू पनि बढ्दै जान्छ, किनभने बुढेसकाल लाग्दै जाँदाखेरि हाम्रो स्मरण शक्ति कम हुँदै जान्छ। इफ हामीले एक्सर्साइज गऱ्यौँ भने चाहिँ हाम्रो स्मरण शक्ति चाहिँ बढ्ने चान्सेस हुन्छ।
बुढेसकालमा पनि।
एक्सर्साइजको दसौँ फाइदा भनेको चाहिँ रेगुलर एक्सर्साइज गऱ्यौँ भने हामीलाई डिप्रेसन, एन्जाइटी हुनबाट हामीलाई बचाउँछ। अनि त्यसपछि चाहिँ हामीलाई सधैँ खुसी राख्न हेल्प गर्दछ। इफ हामीले रेगुलर एक्सर्साइज गऱ्यौँ भने चाहिँ साइन्टिफिक रिसर्च अनुसार सेरोटोनिन र डोपामिन जस्तो हर्मोनहरू हामीले प्रड्युस गर्छौँ र त्यसले चाहिँ हामीलाई सधैँ ह्याप्पी हुन, खुसी हुन मद्दत गर्दछ।
र यी थिए एक्सर्साइज गर्नुका 10 मुख्य फाइदाहरू। हामी हजुरहरूलाई बिन्ती गर्छौँ, यदि सक्नुहुन्छ भने एक्सर्साइजलाई आफ्नो दिनचर्याको एउटा हिसाब बनाउनुहोला।
इफ हजुरहरू एक्सर्साइजको लागि नयाँ हुनुहुन्छ अनि हजुरहरूले एक्सर्साइज अहिले बल्ल सुरु गर्दै हुनुहुन्छ र सुरु गर्न चाहनुहुन्छ भने चाहिँ हजुरहरू 1 घन्टा 2 घन्टा एक्सर्साइज गर्नु पर्दैन। 10 मिनट 15 मिनटबाट सुरु गरेर पछि बढाउँदै जाने हो। सुरुमै हेभी एक्सर्साइज गर्नु पनि जरुरी छैन। सुरुमा सिम्पल सिम्पल एक्सर्साइज र आफ्नो मुटुको लागि राम्रो हुने एक्सर्साइजबाट सुरु गर्न सक्नुहुन्छ।
र हजुरहरूलाई यो भिडियो मन पर्यो भने कृपया लाइक गर्नुहोला र यदि यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानल सब्सक्राइब गर्नुहोला र यस्तै पनि अरू भिडियोहरू फ्युचरमा हेर्न चाहनुहुन्छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
And thank you for watching till the end and being part of our journey. See you in the next video. Until then, stay fit, stay healthy.
Fit, stay healthy. Bye bye.
Bye bye.